यो चाहिँ हाम्रो इभाङको गाउँपालिका। त्यो बाटो दामी छ ठाउँ, फेरि हुन्छ क्या कुदाउनु पनि भएको मकैबारी छ नि त। अनि हल्का भ्यू देखाइदिन्छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। अनिल मोटो ब्लग। यो चाहिँ होइन हाम्रो इभाङको रोड हो होइन, एकदम बबाल देखिन्छ नि त। दामी छ ठाउँहरू, भ्यूहरू बबाल होइन, दामी सिन देख्छ है। सिन कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला। इभाङ आज इभाङ आएको छु होइन, दिदीसँग नानी लिएर आएको। अनि यो चाहिँ हाम्रो इभाङको गाउँपालिका हो है। अनि उपरतिर चाहिँ हस्पिटल के के भन्दै थियो है, त्यहाँ म गएको छुइनँ। अनि यस्तै छ ठाउँ यहाँनिर भर्खर भर्खर कालो पत्रे गरेको छ, पिच पनि गरेको होइन यो। अनि देख्नु हुँदैछ कालो पत्रे हो यो चाहिँ खासमा चाहिँ है। अनि यहाँको ठाउँ यस्तै छ, यो पारी हो होइन, बताइदिन्छु। यो पारी चाहिँ हामी पहिला है स्कुलबाट त्यो अब पोहोर लकडाउनमा चाहिँ हिँडेर आएको बाटो, त्यो ठाडो ठाडो चढेर आएको यस्तो उकालो है। यो पर चाहिँ घोर्ले भिर भन्छ होइन। अनि त्यहाँदेखि उकालो गयो भने चाहिँ हाम्रो पाँच रवि आइपुग्छ। अनि यहाँ यस्तै हो, यस्तै रहेछ। अनि त्यो हल्का खोकी खोकी पनि लागिरहेछ। अहिले चाहिँ त्यही 11 बजिसक्यो। अनि हामी हल्का देखाइदिन्छु ठाउँहरू होइन, त्यसपछि जाने हो। कुर्सी लगेर खै कहाँ जाँदैछ कुनि। हामी बिहान आएको, अनि थोरै काम थियो। मेरो मोबाइलमा चार्ज नभएको कारणले गर्दाखेरि मैले बनाउनु पाइनँ अघि बिहान। अनि हिजोदेखि नै मेरो मोबाइलमा चाहिँ ब्याट्री छैन, सकिरहेको थियो। अनि यहाँ चाहिँ इभाङ स्कुल हो है, यहाँ चाहिँ इभाङको स्कुल हो। यहाँ चाहिँ 5सम्म छ अरे भन्ने सुनेको थियो होइन, त्यो पनि थाहा छैन त्यसो मजाले, 5सम्म छ अरे है, त्यति बुझिदिनु। अनि यो इभाङको स्कुल गाविस मासतिर, गाविस चाहिँ मासतिर तपाईँहरूलाई देखाइसक्यो अघि है। अनि त्यही हो, त्यस्तै छ। यहाँ तलतिरसम्म जाने अनि फर्किने हामी, अनि त्यहाँबाट म घर जान्छु है त। अरू त के हेर्नुहुन्छ र। जस बाटो चाहिँ बबाल दामी छ है, दामी राम्रो छ, बाटो बबाल बनाएको रहेछ। त्यही हो, त्यो म एकचोटि सट्ट सरर हानिदिन्छु है त, दामी बाटो रहेछ। एक झट हानिदिएको मैले गाडी होइन।
If I had known then what I know now,
wow, बाटो चाहिँ साह्रै दामी क्या, बबाल दामी छ। यस्तै हो, चिलिक्स हुनुभयो चिलिक्स होइन, त्यही हो। यहाँदेखि अब उँधो गयो भने चाहिँ गजनदेखि निस्किन्छ। अनि मैले त्यस्तो त तल चाहिँ लगिनँ होइन, अब फर्किनुपर्छ, त्यही हो। अनि यता चाहिँ अलिक ठुलो बस्ती रहेछ मासतिर भन्दा, दामी ठाउँ छ, गोलिया थुपाइरहेको छ छेउछेउमा। अनि त्यही हो, राम्रै छ ठाउँ। यतिखेर मकै पाकिरहेको रहेछ यतातिर चाहिँ, खाने बेला भइसकेछ। अनि हुन हुन लागेछ है, अनि खाँदै पनि हुन्छ है हुनु चाहिँ। अनि यस्तै छ यतातिर ठाउँ। त्यही हो गाइस, हाम्रोतिर चाहिँ मकै पाकेको छैन, छर्ने बेला ए पाक्ने बेला भएको छैन, दसैँ छेकमा चाहिँ पाक्छ हाम्रोतिर भन्दै फर्क्यौँ। अब चाहिँ धेरै तल आइसकेको छु म, मैले यति नै देखाएँ। अब उकालो जाउँ, स्पिडमा जाउँ है, बिस्तारै त कुद्ने होइन नि, स्पिडै कुद्ने हो क्या
And all you can see is red till you discover it is within each other to forgive and make amends. If I had known then what I know now, I wouldn't have said what I said.
होइन, चिलिक्स हान्दियो नि त चिलिक्समा।
I took the long
त्यस्तै हो गाइस, बबाल छ है। तपाईँहरूले हेरिरहनु भएको छ अहिले अनिल मोटो भ्लग, अनि म छु तपाईँहरूको साथमा। अब चाहिँ नयाँ नयाँ कन्टेन्ट्सहरू होइन, नयाँ नयाँ कनेक्ट्सहरू म लिएर आउनेछु होइन, तपाईँहरूले हेर्नु चाहिँ नबिर्सिनु होला। योभन्दा राम्रो राम्रो बबाल राम्रोहरू ल्याउने छु होइन। अनि म घुमिरहेको हुन्छु, डुलिरहेको हुन्छु बढी जस्तो, तर मैले बनाउनु पाएको हुँदिनँ। अहिले चाहिँ बनाइरहेको छु होइन, त्यही हो। अब चाहिँदेखि बनाउँछु नै, कन्टिन्यू नै दिनु भन्छु होइन। तर के हो के व्यस्तताको, म एकदमै व्यस्तताको कारणले गर्दाखेरि मैले भ्याउँदै छुइनँ होइन। बाटो चाहिँ दामी छ, भ्यूहरू होइन राम्रो छ हेर्नु, ठाउँहरू हेर्नु चिलिक छ, राम्रो छ क्या, दामी। माथिबाट हेर्दा चाहिँ दामी छ होइन, यहाँ आउँदा पनि राम्रो छ। तर त्यस्तो गाउँ चाहिँ ठुलो चाहिँ रहेन, सानो सानो गाउँ रहेछ होइन। त्यो गाइज बबाल छ, हेर्नु होला। यहाँ तपाईँको इभाङको स्कुल पनि देखाइदिइहालेँ तपाईँलाई, सब देखाइदिएँ। अब चाहिँ हामी जाँदैछौँ है, मलाई दिदीले पर्खिरहनु भएको छ। यहाँ मासतिर खाजा खायौँ है। अनि त्यहाँनिर यहाँ पनि करेन्ट अघि आएको थिएन, अहिले अघि भर्खर आएछ। अन्त खाजा खाँदाखेरि करेन्ट आएको रहेछ, अनि चार्ज लगाएँ है। बनाउनु पाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर जे होस् लाइनले साथ दियो। अनि चार्जर पनि हातमा बोकेर आएको थिएँ क्या, किनभने माथि थिएन नि त चार्ज। अनि यता चाहिँ आएको होला फिक्स पनि भनेर लिएको, त्यस्तो आएको चाहिँ थिएन, तर अहिले चाहिँ आइरहेको रहेछ। त्यो भएको कारणले गर्दा चाहिँ मैले चार्ज लगाएँ। अनि तपाईँहरूलाई ठाउँहरू पनि देखाइदिनु पाएँ। त्यसै हो, त्यही हो। दामी छ ठाउँ, वाउ वाउ। यहाँ चाहिँ पिच गरेको छैन है गाइस, कालो पत्रे मात्रै हालेको रहेछ हल्का है। अनि यहाँ चाहिँ बनाउने ठाउँ उपरतिर हो, बनाइरहेको छ है। अनि तल तल उता उता चाहिँ बनाइसकेको छ आधी ठाउँ, आधी ठाउँ चाहिँ भत्केर बनाएको छैन। त्यही हो, त्यही गाइस। यता चाहिँ कालो पत्रे हालिरहेछ दामी। यहाँनिर चाहिँ अहिले भइरहेछ होइन। यहाँ माथिदेखि चाहिँ लाउने ठाउँ यस्तो माथिबाट लाउँदैछ। अनि यहाँ चाहिँ म्यासिनहरू हो। अनि त्यही हो, यहाँ चलिरहेको छ। यहाँ यसरी चलाउँछ, अनि यहाँबाट उकालो यस्तो लान्छ, अनि त्यहाँ भोर्छ, अनि फोर्दा त्यता आउँछ। अनि यता चाहिँ गाडीमा राम्रो राम्रो चाहिँ यता पुस्छ, अनि लगेर तल लाउँछ होइन। ठुलो छ, दामी छ कारखाना होइन। यो चाहिँ कारखाना अहिले पनि चलिरहेछ, चालु भइरहेछ। त्यही हो। यहाँ चाहिँ त्यो के भन्छ नि हौ, घोल्ने हो, त्यो घोल्ने यहाँ रहेछ है। कसार होला उ त्यो, कसार हो त्यो चाहिँ। यहाँ सुत्ने ठाउँ यता रहेछ दाइहरूको। त्यही हो, त्यही हो गाइस। अब बाटोमा भेटौँ, बाटोमा बनाइरहेको छ, कस्तो लाग्छ हेर्नु नबिर्सिनु होला अनिल मोटो ब्लग। अहिले चाहिँ हामी जान्छौँ घर। फाइनली दिदीहरू यहाँनिर हुनुहुन्छ, अब एकचोटि हामी जान्छौँ है त। अनि पछाडि दिदी हुनुहुन्छ, म अगाडि ड्राइभ गरिरहेको छु होइन, कुदाइरहेको छु भनौँ न होइन, राइड गरिरहेको छु। त्यही हो। यता यो चाहिँ कालो पत्रीमा हानेको रहेछ हल्का है, त्यही भएर एकदमै राम्रो छ, यतिको भए पनि बनाइदिएको छ। जे होस् इभाङ गाउँपालिकाले होइन। घन्टा जति चाहिँ रोकेको होइन। यहाँ पाहाडै झरेर क्या पुरा। अनि यहाँनिर यस्तो पाहाड छैन, ऊ यहाँनिर झरिदिएको क्या यस्तो सब भर्खर यो बनाएको होइन, अघि झरिरहेको थियो। धन्न बाटो चाहिँ खोलिदियो, त्यसमा एकदमै खुसी होइन, ह्याप्पी। बर्खामा यस्तै हुन्छ, हिलो हिलो पनि हुन्छ होइन, हिलो चाहिँ अघि भर्खर बाटो बनाएको अहिले नै हिलो भइरहेको छ होइन। त्यही हो, त्यस्तै हुन्छ। अब अहिले बनाउँछ बिचराहरूले, अहिले यसमा फेरि फ्याँक्कै भत्किजान्छ, अनि फेरि बनायो। ए भत्केको छ है यत्रो पानीले होइन, हिजो बेलुकाको पानीले गर्दाखेरि बाटो खराब बनाएको छ, खाल्टै खाल्टा छ यहाँ। अलिकति भए पनि बनाइदिएको रहेछ। त्यो नानीसँग अप्ठ्यारो हुन्छ क्या कुदाउनु पनि। हेत्तेरी बाटो खराब छ है। यो बाटो यतिको एक्लै भए अथवा नानी नभए चाहिँ सजिलो हुन्थ्यो। अब नानीको आमाहरूसँग बोक्नु अलिक गाह्रो हुन्छ, गाह्रो गाह्रो एकदम गाह्रो हुन्छ। लोट अघि देखिएको काम गरिरहेछ यहाँ, काम भइरहेछ अहिले। अघिदेखि भयो नि उनीहरू चाहिँ खाजा खानु गइरहेको यहाँकोहरू। बाटो अप्ठ्यारो छ, के भन्नु, अप्ठ्यारो भयो भने कुदाउनु पर्छ। अब यहाँ मासतिरबाट चाहिँ हल्का पिच भेटिन्छ है त। इभाङको पिचमा पनि कुदाइयो गाइस गाडी, इभाङको पिचमा पनि कुदाइयो गाडी, बबाल है। सही हो, सही हो। लेकमा चाहिँ बिरुवाहरू रोप्छ यतिखेर, के के को बिरुवा हुन्छ होइन, खोज्दै ल्याउँदै, जस उत्तिसको हुन्छ है, पलम सलम आँप साप जे जे फल्छ, स्याउ स्याउ फल्छ, के के फल्छ है। अनि ओखर सोखर है, दाँते ओखर, अर्को ओखर, के जाति ओखर, त्यस्तोहरू लिएर छर्छ। अनि यता चाहिँ मकै काट्नु थालिसकेको छ है। पानीले त माथितिर त मकै लामो लामो हुन्छ नि त, बिगारिदिन्छ सबै, भत्काइदिन्छ।
मारिदिन्छ होइन, लडाइदिन्छ, पल्टाइदिन्छ। कुकुर कत्रो हुत्ते निस्क्यो। डनहरू यहाँ बसिरहेको रहेछ नि त। त्यस्तै हुन्छ हाम्रोतिर काम, यता चाहिँ त्यस्तो हुन्छ है। यता चाहिँ धान आली लाउने हो त्यस्तै हुँदो रहेछ। जसै यतिखेर औलको मान्छेलाई गाह्रो परिरहेछ, बिजोग छ। हाम्रो माथि लेककोलाई पनि गाह्रो चाहिँ गाह्रो छ, त्यस्तो गाह्रो चाहिँ पर्दैन होइन। तर अरूकोलाई चाहिँ लास्टै बिहानै उठेदेखि काम गर्नुपर्छ रहेछ होइन। त्यही हो, के गर्नु, जहाँ बस्छु त्यहीँनिर त्यस्तै खालको काम गर्नुपर्छ होइन। अब उँधोबाट उकालो सबै होइन, हावा कुहिरो जाँदैछ उकालो जाँदैछ उकालो है। अब पानी पर्ला जस्तो भइरहेछ, यता पनि कुहिरोले पानी पर्ला पर्ला जस्तो आदि नै भइरहेछ, पर्न सक्छ। उँभो गयो भने अब हामी उँभो जाँदैछौँ है, उँधो गयो भने चाहिँ दमक जान्छ। लास्ट इन्डिङ पोइन्ट भनेको यहीँ हो होइन। यहाँदेखि चाहिँ उँधो गयो भने चाहिँ दमक, अब उँभो चाहिँ हामी जान्छौँ, उहीँ पर झार्छु। चाहिँ हिलो छ है, हिलो चाहिँ, तर पनि हामी पत्ताउँदिनँ होइन, हानिदिन्छु म त उकालो उकालो हानिदिन्छु, यस्तो खतरा हो कि। यता भित्रबाट हानिदिन्छु म, भित्रबाट लगाइदिन्छु। ल ल ल ल, oh my god, oh no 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 no, oh no no no, yes yes yes. माथिबाट लियो होइन। हिलो चाहिँ लास्टै छ क्या, हेर्नु न आमो हो, ओ ओ my या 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 हो। ढुङ्गा चाहिँ यतातिर छ क्या, यतातिर यो दर्को छ। अनि ट्याक्सीले हेरौँ न, अनि कस्तो बिस्तारै आउँदैछ। हिजो अस्ति चाहिँ यतो पत्ती ठोकिन्छ क्या मुनि, उसको लेकाट ड्याङ ड्याङ ठोकेर होइन, पत्तीहरू ठोकेर बिजोग हुन्छ नि, बिस्तारै आउनुपर्छ, टेन्सन लाग्दो। अप्ठ्यारो छ क्या बाटो हेर्नु कि, ढुङ्गा ढुङ्गा यस्तो ढुङ्गा ढुङ्गा छ। जो अघि बनाएछ बाटो, त्यो भएको कारणले चाहिँ अलिक राम्रो छ, नत्र चाहिँ अप्ठ्यारो क्या, लास्टै अप्ठ्यारो छ बाटो। खराब छ बाटो। मैले माथिबाट लगिदिएको क्या, यता माथिबाट लैजाउँ है, तलबाट त ओइ बाटोहरू मुनि कस्तो खराब छ, मैले भित्रभित्र डाँडा डाँडा हानिदिएको क्या मादरिङ होइन, झार्नुपर्छ क्या। यस यस कट्यो, यस यस सिङ्गल है सिङ्गल चढाउनु पर्छ। हा कसले म पनि है, बाटो यस्तै खराब छ क्या अब होइन, यता त ढुङ्गाहरू हुन्छ, आ चट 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 गर्ने होइन। जोस् सुन्दरी अलिक खतरा छ क्या, त्यो भएर लुक्स देखाइदिन्छु नि त हल्का, कस्तो सुन्दर छ भनेर अलिक देखेको छैन जस्तो लाग्यो मलाई, त्यही भएर म लुक्स देखाइदिन्छु त मेरो सुन्दरीको। ओ मेरो सुन्दरी अलिक नअडिँदो रहेछ यहाँनिर। फाइनल्ली सुन्दरी यही हो है, सुन्दरी देखिहाल्नु हुँदैछ होइन, चुटिक्कसँगले छ होइन, चुटिक्क मेरो सुन्दरी एकदम राम्रो छ। त्यही भएको कारणले गर्दाखेरि खतरा तान्छ नि त, बबाल छ होइन, सकअप पनि एकदम दामी छ। अगाडिको लुक्स हेरौँ होइन, देखाइदिए लुक्स तेरो, डेन्जरस, यस गुड गुड, दामी छ, त्यही भएर त तान्छ त हौ, न त तान्छ होइन। यस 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 याहु पानीमा कुदाइयो। फाइनल्ली हिरो कहाँ हिँडेको है? कहाँ हिँडेको रे भाइ? अनि यहाँ हेरौँ गाइस, यहाँ एउटा च्याउ के लाने भन्दैछ, छ कि छैन है, यहाँ रहेछ। यहाँबाट च्याउ लाने हो, च्याउ लाने अरे दिदीले, यहाँ च्याउ बेच्नु हुँदो रहेछ बोजूले होइन। अब हेरौँ, खानुपर्छ नि त च्याउ। कसरी हो बोजू च्याउ? हजुर यो 20 रुपियाँ भागको? यो कुन च्याउ हो? यो जाबे च्याउ हो अरे, दामी हुन्छ होला,
यो कुहिएको उमा हुन्छ क्या।
ठुटामा हुन्छ अरे। यो 20 रुपियाँ अरे होइन, भागको 20 रुपियाँ अरे होइन। लाने होइन? कति भाग लानु?
1 2 3
चाहियो यो छ भागमा चाहिँ थपिदिनु न अलिकति है।
अलि अलिअलि थपिदिनु सबैमा,
अँ यो सबै लाने यति।
लाने कि अलि अलिअलि सबैमा।
अँ यो हामीले सबै बुकिङ गरिसकेको होइन, लाने नि त घरमा तरकारी। हजुर
तलै
ल ल थप पनि बोजूले थप पनि बबाल धेरै लगाइदिनु भएको छ। तपाईँहरू पनि यहाँ आउँदाखेरि चाहिँ चतुरेमा चाहिँ रोकेर चाहिँ किन्न सक्नुहुन्छ। बबाल धेरै छ, दामी छ। बोजूले दिनु भइसक्यो, पैसा दिनु
छ सेलु पैसा ल
दिनु त। अँ 120 रुपियाँ यहाँ काट्नुपर्ने छ। यो राख्नु त, यहाँ मसँग छ 20 रुपियाँ।
हजुर
ए ल यहाँ मैले पैसा झिकेँ होइन, पैसा पैसा दिइसकेको छु मैले। अनि अब मैले यहाँ बोरामा ए के भन्छ यो झोलामा लाउँदैछु।
अलिक खातना कान्छ, खातना कान्छ,
ल तब ल दुई बिटा टक्क। अनि यो त्यो बुकिङ भइसक्यो, अब लगेर जाने अब। यहाँ नि यो चाहिँ कत्रो कत्रो छ मुन्टाहरूमै। आम्मामामा। हो
म त साँच्ची होला।
झोला भेट्यो होइन, झोलामा लाउने अब। अब च्याउ ल अब च्याउ
माथि त लाउँदैन,
ल
यहाँ पनि लाउनु पर्यो।
मुन्टा पनि दुई मुठा किनियो, साग पनि दुई मुठा।